दर्शकवृन्द, मर्निङ मिक्समा तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ। यो क्रममा अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। हामी दैनिक रूपमा बिहान 6 बजेदेखि 9 बजेसम्म तपाईँ सामु प्रस्तुत हुन्छौँ। 6 देखि 7 सम्म पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्ने क्रम आजका लागि सकिएको छ। त्यसैगरी 7 बजेदेखि 8 बजेसम्म काठमाडौँ स्थित हाम्रो केन्द्रीय स्टुडियोबाट प्रसारण हुने समाचार अनि समाचारमूलक सामग्रीहरू तपाईँका लागि प्रस्तुत हुन्छन् भने 8 बजेदेखि करिब करिब 9 बजेसम्म हामी तपाईँसँग टी टक सेगमेन्ट अन्तर्गत रहेर कुराकानी गर्छौँ। यो सेगमेन्टमा हामी समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूको जीवन भोगाईसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्छौँ, जसबाट तपाईँमा पनि केही प्रेरणा मिलोस् र उहाँहरूको जीवन भोगाईबाट तपाईँमा पनि केही सिकाइको विषय प्राप्त होस् भन्ने कार्यक्रमको मुख्य यो सेगमेन्टको मुख्य अभिष्ट हो। यही क्रममा आजको श्रृङ्खलालाई पनि निरन्तरता दिउँ। आज टी टकमा हामीले निम्त्याएका छौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुर, जसलाई चुन्ना भनेर पनि यो क्षेत्रका व्यवसायीहरूले चिन्ने गर्नुहुन्छ। हाम्रो आजको टी टकको यो सेटमा उपस्थित हुनुभएको छ। हाम्रो निम्तोलाई स्वीकारेर उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका अध्यक्षज्यू, उहाँलाई स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम।
चिया लिउँ। चियामा खास तपाईँलाई यो कालो अथवा दुध हालेको कस्तो चाहिँ मनपर्छ? लिउँ लिउँ।
मलाई चाहिँ पहिला त चिया मन पर्दैन,
चियै मन पर्दैन? ओके, आज हाम्रो लागि भयो भने अलिकति चिया, चियाबाटै आजको दिनको सुरुवात।
चिया बिक्री गर्छु, मुना चियाको डिलरै हो, बिक्री गर्छु तर खाँदिनँ।
ए खाने, आफू नखाने चिज चाहिँ बेच्ने किन?
बेच्नुपर्छ, अरूले मन पराउँछ।
बेच्नुपर्छ। अब यो सबैभन्दा पहिले तपाईँको आफ्नो त्यो बाल्यकालबाट आजको यो कार्यक्रमको प्रारम्भ गरौँ। तपाईँ स्वभाव चाहिँ खास कस्तो थियो तपाईँको? यो बचपनमा व्यापारी बन्ने टाइपको थियो अथवा अरू केही भनौँ न जागिरे बन्ने खालको अथवा एकदम सुस्त टाइपको कस्तो हुनुहुन्थ्यो?
अब एउटा व्यापारी फ्यामिलीमा जन्मेपछि 3 पुस्तामा हामी व्यापार गरेको नेपालगञ्जमा। त वास्तवमा त्यो व्यापारी नै बन्ने, तर अब टार्गेट के हुन्छ पढ्ने क्रममा चाहिँ एउटा डक्टर बन्ने, इन्जिनियर बन्ने टार्गेट सबै विद्यार्थीको हुन्छ। त्यतिखेर मेरो पनि थियो, तर पछि गएर व्यापारी बनियो।
बालापनको त्यो जुन समय बिताउनु भयो त्यो क्षेत्र चाहिँ कहाँ थियो, कस्तो थियो समुदायको?
घरबाई टोलमा बस्थ्यौँ हामी। त्यहाँ अब पहाडी समुदायका साथीहरू धेरै थिए घरबाई टोलमा। त्यहीँ बाल्यकाल नै जन्म नै त्यहीँ भएको। त्यहाँ लगभग लगभग 18, 16, 17 वर्षको उमेरसम्म त्यहीँ बस्यो। त्यसपछि अर्को ठाउँमा।
जस्तै नेपालगञ्ज त खास गरी यो हामी अहिले तपाईँले भन्नुभयो पहाडी समुदाय अथवा मधेसी समुदायहरूको एकदम गजबको केमिस्ट्री छ क्या नेपालगञ्जमा, होइन?
हो, नेपालगञ्जको विशेषता के हो भने काठमाडौँ पछिको सबभन्दा मिक्स मधेसी, मुस्लिम, पहाडी समुदायको पनि विभिन्न ठाउँबाट आउनुभएका अनि मिक्स जनसङ्ख्या भएको नेपालगञ्ज हो।
आउनु भएको
त्यो चाहिँ विशेषता हो नेपालगञ्जको विशेषता।
त्यो एउटा विशेषता छ। यो विशेषताको बिचमा तपाईँको अध्ययन यहीँ नेपालगञ्जमै भएको
हजुर, नेपालगञ्जमै हो भयो।
कतिसम्म पुग्यो औपचारिक अध्ययन चाहिँ?
औपचारिक चाहिँ पहिला अब धम्बोजी स्कुलमा पढियो 7 क्लाससम्म, त्यसपछि महेन्द्र स्कुलमा, त्यसपछि क्याम्पसमा पढ्दा पढ्दै व्यापारमा लाग्यो।
भनेको अब यो स्कुल चेन्ज गर्दा साथीभाइ चेन्ज भयो होला, प्रेम चेन्ज भयो होला, प्रेमिकाहरू चेन्ज भयो होला, त्यस्तो दिन आयो तपाईँको जिन्दगीमा?
त्यस्तो दिन त आएन, किनभने आफ्नो अब त्यतिमा हुने खाने खानदानको त होइन, अब एउटा गरिब फ्यामिलीबाट हो। त्यस कारण सङ्घर्षमै अब आफूसँग टार्गेट एउटा हुन्छ कि व्यापार गरौँ अथवा केही गरौँ, आफ्नो लाइफ पहिला बनाऊँ, यो प्रेमी श्रेमी यताउता त पछिको कुरा हो। सम्पन्न परिवारको मान्छेले त्यस्तो सोच्छन्, तर हाम्रो त अब गरिब फ्यामिलीको हो। हामी त धम्बोजी स्कुलमा पढ्दाखेरि 3 क्लाससम्म चाहिँ बुक्स फ्री थियो, 5 क्लाससम्म फेरि फीहरू फ्री थियो, त्यस्तोमा हामी पढेको। त्यस कारण त्यतातिर ध्यानै गएन।
विवाह अलिक पछि गरौँला भनेको थियो, प्रसङ्ग निस्किनै हाल्यो। विवाह कति वर्षमा तपाईँले बिहा गर्नुभयो?
मेरो उमेर त्यही 20-22को उमेरमा बिहा गरेको, चाँडै नै गरेँ।
अनि म्याडम चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
अब म्याडम त अब 2 वर्ष कान्छ फरक,
फरक? ओके, 18-20 पेरिफेरीमा भयो। कति वर्ष भयो बिहा भएको?
त्यस्तो
20-22 वर्ष भयो?
लगभग 18-19 वर्ष त भइसक्यो।
18-19 भयो। अनि प्रेम विवाह हो या माघी विवाह हो, कस्तो?
माघी विवाह हो,
माघी विवाह हो। तपाईँ त अहिले पनि युवै हुनुहुन्छ होइन? विवाह गर्दा चाहिँ कस्तो हुनुहुन्थ्यो होला? अहिले अब 40-42 पेरिफेरीमा तपाईँको उमेर छ, 40 वर्ष हुनुभयो भनेको 20 वर्ष, 18-20मै तपाईँले बिहे गर्नुभयो, अथवा 20 वर्षमा बिहे गर्नुभयो, 20 वर्षमा बिहे गर्नुभयो।
40 वर्ष, लगभग 40 वर्ष पुग्न आँटेछु। 20 वर्ष।
त्यो एकपटक त्यो दिनलाई सम्झौँ न एकचोटि, बिहा गर्दाखेरिको त्यो हुन्छ नि अनुभूति, आफूलाई कस्तो फिल भइरहेको थियो? प्रेम विवाह होइन, माघी विवाह भनेपछि त पक्कै पनि यो मुख ढाकेरै बिहे गर्नु परेको थियो होला।
त्यो त अब आफ्नो कल्चरमा पनि त्यस्तै हुन्छ, अब कल्चर त मान्नै पऱ्यो। त्यस्तै भएको थियो। 12देखि नै बिहा भएको।
कहाँदेखि बिहा गर्नुभएको?
इन्डियादेखि।
इन्डियादेखि।
हजुर।
अनि यो सम्बन्ध जोडिने क्रममा त्यस्ता खालका केही अलिकता अप्ठ्यारो लाज मानेको त्यस्तो खालको विषय थियो त्यो बेलाको?
त्यस्तो त अब हाम्रो बुवा मम्मीले हेर्नुभएको, आफू पनि हेरियो, त्यो फ्यामिली रिलेसनमै बिहा भएको।
पहिलोपटक देख्दा चाहिँ के अनुभूति हुँदो रहेछ खास?
त अब के अनुभूति भन्ने,
कस्तो भएको थियो?
त्यो भन्ने शब्दै छैन, के भन्ने।
छैन है? अहिले चाहिँ सम्बन्ध कस्तो छ?
ठिक छ फ्यामिली।
झगडा सगडा पर्छ कहिलेकाहीँ परिवारमा यस्तो टकराव, कहिले नुन बढी भएर, कहिले चियामा चिनी बढी भएर?
त्यस्तो मेरो बानी पनि छैन। टेस्टको बारेमा यताउता त्यो झगडा पर्दैन। अब झगडा पर्ने त्यही हो कि टाइम दिन सकिन्न भने त्यही झगडा पर्छ। किनभने अब व्यवसायमा लागेपछि एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेपछि घरमा टाइम त वास्तवमै कमै हुन्छ, बाहिरै हुन्छ। त्यसमा चाहिँ मनमुटाव हुन्छ, अरू त खासै एकदम राम्रो छ।
त्यस्तो हुँदैन।
त्यस्तो तिनजना
सन्तान कति अहिले? तिनवटा। छोराछोरी?
छोरा।
तिनटै छोरा सम्पन्न त्यसो भए होइन? अनि खास यो अब चाहिँ उद्योग वाणिज्य सङ्घतर्फ प्रवेश गरौँ। तपाईँले व्यवसायमा हात हालेको पहिलो दिन चाहिँ कहिले हो?
त्यो म +2 पढ्दा पढ्दै व्यवसाय गरौँ भनेर, किनभने +2 पढ्दा पढ्दै +2 पास भइसकेपछि एउटा के त्यो डक्टर बनौँ भनेर एउटा सपना पनि थियो। त्यतिखेर लखनऊमा त्यो एउटा इक्जाम हुन्छ CPMT भन्ने, त्यसमा त्यो कम्पिटिसनमा चाहिँ गएको थिएँ। त्यसपछि त नाम निकाल्न त गाह्रै हुन्छ इन्डियामा त झन् हामीभन्दा कति धेरै जनसङ्ख्या हुन्छ। अनि त्यसपछि आएर मैले चाहिँ पसल गर्नुपर्छ अनि धम्बोजीमा चाहिँ सटर लिएर पसल सुरुवात गरेँ। सुरुवात गरेपछि पहिलो आमासँग पैसा लिएर त्यो अब सेफ हुन्छ नि राख्ने ठाउँ, त्यहाँ राखेको थिएँ, त्यो चाहिँ मलाई सम्झना छ।
त्यो के बोहनी भन्ने जस्तो आमासँग पैसा लिएर के बेच्नु चाहिँ के सामग्री चाहिँ के बेच्नु भएको थियो?
बोनी भन्यो, आमासँग पैसा लिएर त्यहाँ राखेँ।
पहिलो व्यापार भनेको मैले खास के कुरा गर्न खोज्दैछु भने तपाईँले सामग्री चाहिँ के बेच्नु भएको थियो? ग्राहक आयो, तपाईँले पसल लिनुभयो होइन, पसल त उद्घाटन भयो, तपाईँको पहिलो ग्राहक चाहिँ को थियो याद छ तपाईँलाई?
पहिलो ग्राहक एकजना बिस्कुट लिन आउनुभएको थियो, किराना पसल थियो, बिस्कुट चाउचाउ जस्तो थियो, बिस्कुट लिन।
बिस्कुट। बिस्कुट
त्यहाँ पहिला मैले पसल राख्दाखेरि सायद अब त्यो बस पार्कहरू पनि बनेको थिएन धम्बोजीमा, त्यो पसल अगाडिबाट बसहरू छुट्थ्यो, त्यहाँनिर वरिपरि बसहरू हुन्थ्यो अनि बिस्कुट चाउचाउ बिहान बिहान बिक्री हुन्थ्यो।
बिस्कुटबाट सुरु भएको व्यावसायिक यात्रा अहिले कहाँसम्म पुग्यो? के के चाहिँ व्यवसाय छ अहिले तपाईँको?
अहिले चाहिँ एउटा किराना पसल त छँदैछ, होलसेल छ, त्यसपछि डिस्ट्रिब्युटरहरू छ, अनि चाइनाबाट पनि एक दुईवटा आइटम तिनवटा आइटम इम्पोर्ट गर्छु अहिले। त्यति हो व्यापार। अब एउटा स्कुलमा चाहिँ पार्टनरसिप पनि छ।
भनेको शिक्षालयमा पनि लगानी छ। अनि उद्योग वाणिज्य सङ्घतर्फको यात्रा चाहिँ कसरी आरम्भ भयो तपाईँको?
उद्योग वाणिज्य सङ्घमा अब किराना पसलमा म बसिरहेको थिएँ। 2063 सालको चुनाव थियो, अब दामोदर आचार्यजी अध्यक्षमा हुनुभएको थियो। अब किराना पसल हुन त भिडभाड भइहाल्छ किराना पसलमा, र अलिकति हाइलाइट हुन पनि सजिलो हुन्छ कि किराना पसलमा सम्बन्ध राम्रो हुन्छ, किनभने सबभन्दा बढी किराना पसल हुन्छ।
सम्बन्ध चाहिँ अलिक बढ्छ।
त्यतिखेर दामोदर दाइ आउनुभयो पसलमा, अनि बुवा पनि हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अब चुनाव लड्नु पऱ्यो, उद्योग वाणिज्य सङ्घको सदस्यमा पठाउनु पऱ्यो आफ्नो छोरालाई, यताउता कुराकानी गर्नुभयो। अब ठिक छ लडौँ, अब त्यो हावै त अब पहिलाको अब जोस जाँगर त्यही त हो, कपाल पनि लामो लामो पुरो गुन्डा जस्तो थियो। त्यतिखेर गइयो चुनावमा। त्यतिखेर चाहिँ 63 सालमा चुनाव लड्दाखेरि एक भोटले मैले अब जितेँ चुनाव, 63मा चुनाव जितेँ।
चुनाव जित्नुभयो 63मा।
अब त्यसपछि त्यहाँको उद्योग वाणिज्य सङ्घको सुरुवात भयो। 63मा चुनाव जितिसकेपछि फेरि अब अर्को 3 वर्षपछि चुनाव भयो, त्यस पछाडि फेरि सदस्यमा अलिक बढी मतले जितेँ।
दोस्रो कार्यकाल चाहिँ कति सालमा भन्नुभयो?
दोस्रो कार्यकाल 63मा भयो पहिला, अब त्यो 66 67मा भएको 3.5 वर्षको कार्यकाल हुन्छ।
67मा।
त्यसपछि चाहिँ त्यसमा चाहिँ अलि बढी मत दिन्छ, हौसला पनि भयो। अनि अर्कोचोटि अब हाम्रो अग्रजहरू हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो अब उपाध्यक्षमा लडाउनुपर्छ भनेर उपाध्यक्षमा पनि चार भोटले जितेँ।
त्यो पनि जित्नुभयो।
त्यो कम्पिटिसन थियो, जितेँ, 4 भोटले जितेँ। त्यसपछि अर्को कार्यकाल वरिष्ठ उपाध्यक्षको हुँदो रहेछ, वरिष्ठ उपाध्यक्षमा त अलि बढी मतले नै जितेँ। 3जना उम्मेदवारमा 2जनाको भोट जोड्दाखेरि चाहिँ मेरै मत बढी हुने। त्यसपछि अध्यक्षको पालो आयो। अनि यसमा
भनेको 7-8 पटक चाहिँ उद्योग वाणिज्य सङ्घमा तपाईँ बस्नुभयो।
होइन 7-8 पटक होइन, 4वटा कार्यकाल, यो पाँचौँ कार्यकाल हो रेगुलर।
तपाईँ लगातार जित्दै यहाँ अध्यक्षमा सदस्यबाट।
यो नेपालगञ्जको उद्योग वाणिज्य सङ्घको इतिहास पनि एउटा भन्यो, 5वटा कार्यकाल रेगुलर अहिलेसम्म कसैको पनि छैन। र सबभन्दा कम उमेरमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नु, र सदस्य बन्नु, त्यो पनि एउटा इतिहासमा लेखेको छ नेपाल।
कसरी पत्यायो कि व्यापारीहरूले तपाईँलाई? यत्रो कलिलो उमेर छ त धेरै भनौँ न, उसरी हाम्रो यतातिर चाहिँ अलि पश्चिमतिर पहाडी जिल्लाहरूतिर चाहिँ दारीजुङ्गा फुलेको भन्ने खालको कुरा गर्छन् होइन। त्यो भनेको चाहिँ कस्तो भने दिन खाएको उमेर बढी भएका मान्छेहरूलाई चाहिँ अलि बढी विश्वास गरिन्छ भन्ने चाहिँ त्यतातर्फ चाहिँ एउटा खालको भनाइ छ। तपाईँलाई यो नेपालगञ्ज जस्तो व्यस्त ठाउँ, धेरै व्यवसायहरू भएको ठाउँमा चाहिँ तपाईँलाई कसरी पत्यायो होला नि यहाँका व्यवसायीहरूले जस्तो लाग्छ तपाईँलाई?
विश्वास हो, व्यवहार हो, विश्वास हो। अब म सबैसँग बच्चादेखि बुढासँग व्यवहार सबैको फरक फरक हुन्छ मेरो। अब जोसँग कसरी बोल्नुपर्छ अनि अब व्यापारीहरू नै चिनेको हुन् र मलाई लाग्छ कि उहाँले धेरै विश्वास गर्नुभयो, किनभने अब कम्पिटिटर जस्तै अब नेपालगञ्जको उसमा थाहा छ, मधेसी, पहाडी, हिन्दू, मुसलमान के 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 चुनावमा त हुन्छ हुन्छ, त्यो हुँदाहुँदै पनि विश्वास धेरै व्यवसायले गरे। त्यो म धन्यवाद पनि दिन चाहन्छु कि मलाई कम उमेरमा नै अध्यक्ष बनाइदिनु भयो। कोही कोही त भन्थ्यो यो त भुच्चे छ, सक्छ कि सक्दैन, बोल्न सक्छ कि सक्दैन, भाषण गर्न सक्दै सक्दैन। अब विरोधीहरूले पनि त्यही, यो त बोल्नै सक्दैन, यो त थोरै बोल्छ, यो त कसरी गएर थर्काउँछ त, अब ट्याक्स अफिसमा, पुलिसमा यताउता कसरी अलिक टाइटली बोल्नुपर्छ अध्यक्षले भन्दै थियो। तर त्यस्तो मलाई लाग्दैन, किनभने टाइटै बोलेर काम हुँदैन। टाइट बोल्ने ठाउँमा अलिक टाइट पनि बोल्नुपर्छ, नर्मल बोल्ने ठाउँमा नर्मल बोल्नुपर्छ।
तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँका कारणले व्यवसायहरूले पाएको एउटा राहतको उदाहरण दिनु न, के के चिज चाहिँ तपाईँले गर्नुभयो? जस्तो नेतृत्वमा आउनुभयो, अब सदस्य हुँदा त त्यति पावर नहोला होइन, जब कार्यकारिणी पदमा आउनुभयो नि त्यो बेलामा चाहिँ नेतृत्व लिँदै तपाईँले गरेका गतिविधिका कारणले गर्दा व्यवसायीले राहत महसुस गरेको कुनै घटना छ?
त्यो त घटनाभन्दा पनि हामी जब शपथ ग्रहण गऱ्यौँ त्यसपछि 15-20 दिनपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि पसलहरू सबै बन्द भयो। त्यसमा पनि हामीले अब आफ्नै व्यवसाय साथीहरूसँग पैसा उठाएर राहतहरू बाँट्यौँ, सेनिटाइजर अब मास्कहरू हुन्छ त्यो बाँट्यौँ। र त्यसपछि चाहिँ अब हाम्रो टार्गेट भएको पसल खोल्नुपर्छ भनेर प्रशासनसँग वार्ता, डेलिगेसन जाने, अब कहाँ कहाँ पत्र पठाउनु पर्ने त्यो पठायो, त्यो पसल खोलायौँ।
डेलिगेसन जाने भयो
त्यतिखेर व्यापारीले भने जे होस् उद्योग वाणिज्य सङ्घले गरेछ। तपाईँ हेर्नुहुन्छ भने कोहलपुर बन्द थियो, बर्दिया बन्द थियो, दाङ बन्द थियो, तर नेपालको पसलहरू जम्मै खुल्ला थिए। त्यतिखेर व्यापारीले धेरै राहत पाएर अहिले चाहिँ हामीले के गरिरहेछौँ भने उद्योग वाणिज्य सङ्घबाट ट्याक्स हामीले लिइरहेछौँ। आन्तरिक राजस्व कार्यालयको उसमा चाहिँ उहाँले जुन अनलाइन सिस्टम हामीले बताउनु भयो, हामीले एकजना कर्मचारीलाई ट्रेनिङ पनि दियौँ। ट्रेनिङ दिँदाखेरि उहाँ एकजना कर्मचारी पनि पठाइदिनु भयो 2-4 दिनको लागि सिकाउनुको लागि। अहिले हामीले उद्योग वाणिज्य सङ्घमा कर चुक्ता प्रमाणपत्र पनि दिइराखेका छौँ बाटै, अनि ट्याक्स पनि लिइरहेछौँ।
उद्योग वाणिज्य सङ्घबाटै
जस्तो अब उसको लागि फुर्सद छैन भने त्यहीँ छोडेर जाने, अर्को दिन आएर लिएर जाने।
भनेको कर कार्यालयले गर्नुपर्ने अथवा कर कार्यालयले प्रवाह गर्ने सेवा चाहिँ उद्योग वाणिज्य सङ्घले सहजीकरण गरिरहेछ।
उद्योग वाणिज्य सङ्घले गरेछ। अब ठुलो फर्मको त होइन, जस्तो भ्याटहरूको फर्म हुन्छ, त्यो अडिट हुन्छ, सानो फर्म जो सानो व्यवसाय छन् त्यसलाई थाहै छैन कसरी गर्ने के गर्ने। अब उनीहरू आन्तरिक राजस्व कार्यालयमा गएर टु फ्रेङ्कली बोल्न पनि सक्दैन, किन अलिकति जे भए पनि एउटा डर महसुस हुन्छ होइन।
हो,
अब हामी कहाँ आइसकेपछि सबै कुरा एकदम फ्रेङ्कली बोल्छ, खोलेर बोल्छन्।
धक खोलेर बोल्न सक्नुहुन्छ।
अनि हामीले फर्म भरिदिने, उहाँको ट्याक्स जम्मा गरिदिने, उहाँको कर चुक्ता प्रमाणपत्र दिने। नयाँ फर्म खोल्नु छ भने उहाँलाई हामीले सजेसन पनि दिन्छौँ, नयाँ पसल खोल्नु छ भने हामीले सजेसन पनि दिन्छौँ, कसरी जाने के गर्ने, के के डकुमेन्टहरू राख्नुपर्छ, कसरी पसल खोल्ने भनेर त्यो पनि परामर्श केन्द्र पनि हामीले खोलेका छौँ अहिले आएर।
जस्तो नेतृत्वमा आइसकेपछि केही मान्छेहरूले अब्जस पनि दिन्छन् होला, गाली पनि गर्छन् होला, यही कोही नभएको अध्यक्ष यही भएछ मेरो काम नगरिदिने पनि भन्छन् होला, त्यस्ता घटनाहरू भए तपाईँको जीवनमा कि?
नयाँ आलोचना त हुन जरुरी छ। हेर्नुहोस्, जबसम्म तपाईँमा केही खुबी हुँदैन, जबसम्म तपाईँ गर्ने चाहत हुँदैन, जबसम्म आलोचना हुँदैन। तपाईँ चुप्प लागेर बस्नुहुन्छ भने के मतलब, आफ्नो प्रेजेन्टेसन त देखाउनु पर्यो। त्यो काम गर्ने क्रममा के हुन्छ भने कुनै काम तपाईँलाई नराम्रो पनि लाग्न सक्छ, 100जना छन् भने 10जनाले नराम्रो लाग्छ, 90जनाले राम्रो लागिरहेछ। त्यो आलोचना हुन जरुरी छ। आलोचना भइराख्यो भने मान्छेको मार्केटमा प्रेजेन्टेसन हुन्छ कि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षले यो गर्यो, उसले नराम्रो भए तापनि अरूले सुन्छ, हो त राम्रो त गर्यो काम, यसले राम्रो गर्यो। त्यसकारण मलाई के लाग्छ, जो आलोचना गर्छ मेरो, त्यो मेरो पक्का साथी हो।
हो,
किनभने कुनै गल्ती पनि हुनसक्छ, त्यो म सुधार गरेर जान सक्छु र चर्चा पनि भइरहेको छ। आलोचना भए पनि चर्चा हुन्छ, आलोचनै हुँदैन भने त्यो मान्छे त कामै छैन नि।
जस्तो त्यही आलोचनाकै सन्दर्भमा तपाईँलाई सबैभन्दा बढी आलोचित हुनु परेको अथवा आलोचनाको विषय बनाइएको घटना चाहिँ के हो तपाईँको जिन्दगीमा?
न अहिलेसम्म त्यस्तो केही छैन, मुख अगाडि कोही पनि गर्दैन, बाहिर बाहिर पछाडिबाट सुझाव आउँछन्।
छैन है? पछाडिबाट पनि सुझाव त आउँछ, सल्लाह आउँछ।
अब यो आजभोलि चलेको फेसबुकमा कमेन्ट लेख्छन्। अब त्यस्तै हो, त्यो भइरहेको छ, त्यो ठुलो कुरो होइन।
त्यो हेर्नुहुन्छ सामाजिक सञ्जालमा आएका कमेन्टहरू हेर्नुहुन्छ तपाईँले?
सबै चाहिँ हेर्दैन, कुनै कुनै हेर्छु, अब त्यति फुर्सद पनि हुँदैन। हुन त फेसबुकमा थोरै कमै चलाउँछु, तर हेर्छु। त्यसमा साथीहरूले भन्छन्, कोही कोही अब स्क्रिनसट गरेर पठाइदिन्छन् मेसेन्जरमा, ल यस्तो यस्तो भनेर ठिक छ, उसको दिमाग हो, उसको सोचाइ हो, उसको जहाँसम्म सोच्न सक्छ उसले त्यहीँसम्म सोच्न सक्छ।
सबभन्दा के चाहिँ भन्दा रहेछन् कि खास त्यो स्क्रिनसटभित्र तपाईँलाई पठाउने तपाईँका शुभचिन्तकहरूले जो पठाइदिन्छन् स्क्रिनसट गरेर, त्योमा चाहिँ के के कुरा लेखेको हुन्छ खास भनिदिनु त अलिकति।
त्यसमा अब त्यही त हो, उद्योग वाणिज्य सङ्घको अध्यक्षले यो गर्नु पर्ने। अब आशा धेरै हुन्छ हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घको अध्यक्ष भनेको प्राइभेट संस्था हो, कुनै सरकारी संस्था त होइन। हामी दबाउ दिन सक्छौँ, हामी अब आन्दोलनै गर्न सक्छौँ, तर हामी डिसिजन पावर त हुँदैन, नेपाल सरकारको संस्था त होइन।
छैन,
तर पब्लिकमा के छ, व्यापारीमा के छ, उद्योग वाणिज्य सङ्घ पनि ठुलो संस्था हो, उसले जे पनि गर्न सक्छ, यसले किन गरेन त?
यसले किन गरेन त?
तर हाम्रो मजबुरी हुन्छ, हामी त दबाउ दिन्छौँ। अब यसले किन पसल खोलाएन त? हामी सिडिओसँग रिक्वेस्ट त गर्ने हो। अहिले लकडाउनको बेला सिडिओ भनेको त बाँकी जिल्लाको सिडिओ भनेको त जे डिसिजन हुन्छ त्यही क्लियर हुन्छ। हामी रिक्वेस्ट गऱ्यौँ, सर पसल खोलाइदिनुहोस् भने 2 घन्टै खोलाइदिनु पऱ्यो, 4 घन्टा खोलाइदिनु पऱ्यो। अब त्यो रिक्वेस्ट गर्दा गर्दा 4 दिन ढिलो भयो, ल उद्योग वाणिज्य सङ्घले केही गरेन। अब यस्तै क्रममा चाहिँ एउटा यो पसल खोलिसकेपछि अब सिडिओ साहबसँग हाम्रो के भयो भने पुरा डब्लुएचओको मापदण्ड अनुसार पसल खोल्ने पसल। अनि सिडिओ साहबले भन्नुभयो खोल्न त खोलाइदिन्छु भोलिदेखि, न त 7 दिनहरू लकडाउन गर्ने। खोलेपछि हेर्नुहोस् मापदण्ड पुरा भने हामी ताल चाहन्छौँ पसलमा, ठिक छ। हामीले भन्दै जो मापदण्ड पुरा गरेको छैन उसले बन्द पनि त हुनु पऱ्यो। उसलाई जसले मापदण्ड पुरा कसैलाई छैन।
सङ्क्रमण फैलाउने अधिकार त कसैलाई छैन।
अब एउटा पसल मापदण्ड पुरा गरेर बसेछ, अर्को पसल चाहिँ मापदण्ड पुरा गरेको छैन भने डिफ्रेन्स त हुनु पऱ्यो नि त। अनि ताल चाहने क्रममा 8, 10, 12 जना व्यापारी परेछन्। अनि फोन आयो, हामी बिहान गयौँ सिडिओ अफिस, मास्क लगाएको थिएँ, मास्क लगाएपछि धेरै कम चिन्छन् मान्छेले। अब 8, 10, 15 जना व्यापारी बसिरहेको थिए। एउटा जसको पसलै थिएन त्यो त्यसको लिडरसिप गरिरहेको थियो नेता। उसले के भन्यो, ल उद्योग आपसमा कुरा गरेर म त्यहीँ उभिएर चाहिँ उसलाई थाहा छैन अध्यक्ष र उद्योग वाणिज्य सङ्घले त केही गर्दैन, यो तालचा हाल्न लगाउँछ, यस्तो गर्छ उस्तो गर्छ, त्यही अगाडि आलोचना भइरहेको मेरो अगाडि भनेर।
तपाईँकै अगाडि भइरहेको।
अनि मैले आउनुहोस्, तपाईँको पसल कहाँ हो? मेरो पसल छैन, म यहाँ मेरो लिएर आएको छु। मैले ठिक छ, उद्योग वाणिज्य सङ्घले केही गरेन, अब तपाईँ गएर उहाँहरूलाई लगेर साँचो लिएर आउनुहोस्, हामी यहीँ बस्छौँ। अनि त्यसले थाहा भयो कि अध्यक्ष हो भनेर। अनि नानी मैले त्यस्तो भन्न खोजेको होइन, म तपाईँहरूको लागि आएको छु यहाँ साँचो लिनको लागि। र डिसिजन के भएको थियो कि भनेपछि यो चाहिँ पसल बन्द हुन्छ, 2-4 दिन बन्द राख्ने, त्यसलाई ट्रिट गर्ने, होइन त्यो कुरो भएर त्यही पनि अब सिडिओ साहबसँग हामी आएछौँ, फेरि हात जोडेर भए पनि साँचो त लिनु पऱ्यो, व्यापारीको पसल त खुलाइदिनु पऱ्यो। अब तपाईँहरू यस्तो यस्तो कुरा गर्नुहुन्छ, होइन गल्ती भएको, मसँग गल्ती भएको यहाँ हो दिने भन्दा त्यस्तै हुन्छ।
अनि उद्योग वाणिज्य सङ्घको अन्य भूमिकाहरू पनि हुन्छ नि, जस्तो व्यापारीको हितमा मात्रै नभएर मेला महोत्सवहरू पनि आयोजना गर्छ उद्योग वाणिज्य सङ्घले होइन, बेला बखतमा गरिरहेको हुन्छ।
भन्छन् गर्छ। अहिले कोभिड अस्पताल नेपालगञ्जमा बनेको छ, तपाईँलाई थाहा होला। त्यसमा पनि उद्योग वाणिज्य सङ्घले त्यो पाइपको लागि जुन अक्सिजन पाइप हुन्छ त्यसमा 5,51,000को सहयोग पनि गरेको छ उद्योग वाणिज्य सङ्घले नेपालबाट।
अरू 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 भनौँ न, जस्तो उदाहरणीय कार्य जस्तो त्यो कोभिड अस्पतालमा गरेका सहयोग जस्तै तपाईँहरूले गरिरहेका अन्य गतिविधिहरूको पनि थोरै चर्चा गरौँ न, के के चिज काम गरिराख्नुहुन्छ?
हामीले अब मेरो कार्यकालमा भनौँ, मेरो कार्यकालमा मैले फर्स्टमा के भनेको थिएँ, उद्योग वाणिज्य सङ्घ व्यापारी र उद्योगीको संस्था हो। फर्स्टमा चाहिँ उद्योगी र व्यापारीको काम हामी गर्छौँ, सेकेन्ड पार्ट समाजसेवा अरू अनि अदर केही पनि हुनसक्छ, तर फर्स्टमा चाहिँ उद्योगी व्यवसायीलाई यो फिलिङ हुनु पऱ्यो उद्योग वाणिज्य सङ्घ छ। जुन पहिलाको अब फिलिङ नै अब डिबेटै खालको भयो थियो, कोही व्यापारीले आलोचना गर्थे, कोही व्यापारीले के गर्थे, तर सबै व्यापारीले कम्तीमा फिलिङ हुनु पऱ्यो कि उद्योग वाणिज्य सङ्घ छ, उद्योग वाणिज्य सङ्घमा आफै दर्ता हुन जानुपर्छ। त्यस्तो मेरो चाहिँ भनाइ थियो, त्यो अहिले भइरहेको छ। र सेकेन्ड पार्टमा हामीले समाजसेवा पनि गर्छौँ। यही अब लकडाउनको क्रममा धेरै चाहिँ हामीले अब सुरक्षाकर्मीसहित डक्टरसहित डक्टरलाई पिपिआई सबभन्दा पहिला बनाउने हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ हो। डाक्टर थापा हुनुहुन्छ, उहाँलाई प्लास्टिकको भए पनि हामीलाई बनाएर दिनुहोस् भन्नुभयो। हामीले कम्तीमा 1000 पिस पिपिआई भेरी अञ्चल अस्पताल अनि आर्मीमा, त्यसपछि अरू ठाउँमा पनि हामीले सुरुमा पिपिआई बाँडेको थियौँ। अहिले त धेरै नै फ्याक्ट्रीहरू खुल्यो, त्यो हामीले गार्मेन्ट फ्याक्ट्रीमा यो यो डिजाइन हामीलाई बनाइदिनुहोस् पिपिआई हामीले
भनेको लोकल प्रडक्ट उत्पादन गरेर तपाईँहरूले चाहिँ त्यहाँ दिनुभयो।
फर्स्टमा त्यतिखेर हामीले बनाउँदाखेरि पिपिआई नेपालगञ्जले बनायो, उद्योग वाणिज्य सङ्घले बनायो, नेपालभरिबाट फोन आयो कसरी बनाउनु भयो के गर्नुभयो, अनि उहाँहरूले पनि यहाँबाट मगाउनु भयो पिपिआई। त्यो सुरुवात हामीले गरेका थियौँ।
अनि अरू अरू त्यस्तै
त्यस्तै अब धेरै काम छ। अब यो भन्दाखेरि अब समाजसेवामा पनि धेरै लगानी छ उद्योग वाणिज्य सङ्घको। पहिला पनि हाम्रो पूर्व अध्यक्षले
तपाईँको कार्यकाल मात्रै भन्ने हो भने त तपाईँको झन्डै 16 वर्षको अवधिको चर्चा गर्नुपर्छ उद्योग वाणिज्य सङ्घको।
मेरो कार्यकाल त अब सुरु भयो नि त। त्यो कार्यकाल त सदस्य 25 जनाको कार्य समिति हुन्छ, सबै हुन्छन्। तर त्यतिखेर मैले
त्यो पनि त इनिसिएसन त लिन सकिन्छ नि त
त्यतिखेर पनि मैले काम गरेको हो। एकचोटिको घटना म तपाईँलाई सुनाइदिउँ। जिल्ला प्रहरी कार्यालयबाट चाहिँ प्रत्येक पसलबाट 5 क्विन्टल 5 क्विन्टल चिनी उठाउँदै तिम्रो नम्बर 2 काम गर्छौ, तिमीहरू केरिङ गएर चिनी आउँछ, तिमीहरू यस्तो गर्छौ, तिमीहरू यस्तो गर्छौ, उठाएर लगिरहेको थियो प्रहरीले।
प्रहरीले।
हेर्नु, अनि मेरो पसलको ठ्याक्कै छेउमा चाहिँ एउटा पसल थियो, त्यहाँ पनि आयो। अनि म त्यहीँ बसिरहेको थिएँ पसलमा। अनि किन आयो, किन 5 क्विन्टल दिने? होइन दिउँसो यहाँ केरिङबाट चिनी आएछ। अनि केरिङबाट आँखा चिम्मी गरेर बस्नुभएको थियो तपाईँले। त्यतिखेर त उसँग पनि पैसा खानुभयो होला केरिङवालासँग, त्यही ल्याउँदा पनि।
त्यहीँ ल्याउँदा पनि होइन,
तपाईँको दायित्व के हो भने भन्सारमा रोक्ने अथवा कहीँ रोक्ने, वैधानिक तरिका आउनु पर्छ।
वैधानिक तरिकाले आउने वातावरण बनाउनु भयो।
अब ऊ चिनी आइसक्यो, ल ठिक छ आयो, मैले माने। अब उसले बिल देखाउँछ, मसँग बिल छ भने तपाईँले त्यो माल लान पाउनुहुन्न, तपाईँ चेक गर्नुहोस्, मेरो यो कम्पनीको यो कम्पनीको यो कम्पनी मैले मगाएर बिल राखेको छु, होइन दिनुपर्छ भने यो त हुँदैन। 2-3 बोरा लोड पनि गरेको थिएँ, अनि मैले अनलोड गर्न लगाएँ। यो हुँदैन, हेर्नुहोस् यो हुँदैन, जबरजस्ती गर्नुहुन्छ भने यहीँ बवाल हुन्छ, रातिको बेला पनि बवाल हुन्छ होइन। तपाईँलाई हेर्छु, तपाईँको म उद्योग वाणिज्यको सदस्य हो, कार्य सदस्य, यो गलत हो। तपाईँ पसलबाट आएर उसको बिल हुँदा हुँदैन सामान लाने तपाईँको अधिकार छ, चेक गर्ने अधिकार पनि आन्तरिक राजस्व कार्यालय राजस्व कार्यालयको छ, गर्नुपर्ने, जबरजस्ती गर्न पाउनुहुन्छ भन्ने त मेरो ठुलै डिस्कस भयो।
रोहबरमा गर्नु पर्यो चाहिँ।
भोलि बिहान चाहिँ फेरि सहमति भयो। त्यस्तो पनि घटना भएको थियो। एकचोटि के घटना भयो थियो, सशस्त्र प्रहरीले एक ट्रक 2 ट्रक चामल क्याम्पमा लाने, अगाडि पछाडि गाडी राखेर यसमा चिनी छ, शङ्का छ, हामी हेर्न लगाउँछौँ, हामी चाहिँ गढमाई लिन जान्छौँ। मैले सिधै रोडै जाम गरिदिएँ, धम्बोझी रोड, चामलको बोरी सबै लगाइदिएँ। किन लान पाउनुहुन्छ तपाईँले? चेक गर्नु छ भने यहीँ गर्नुहोस् न, तपाईँले लाने अधिकारै छैन। तपाईँलाई बिल देखाइरहेको छ, तपाईँलाई शङ्का छ भने यी लेबर चाहिँ यहीँ अनलोड गरेर चेक गर्नुहोस्। तपाईँ लाने अधिकार त आन्तरिक राजस्व कार्यालयको होला, राजस्व अनुसन्धानको होला, तपाईँको लाने अधिकार त छैन। तपाईँ ड्रग्स आउने बेला तपाईँ समात्नुहुन्न, त्यो समात्नु पऱ्यो नि होइन। अहिले चामलको बिल हुँदा हुँदै पनि तपाईँ क्याम्पमा लाने। त्यसपछि इन्सपेक्टर साहब हुनुहुन्थ्यो, होइन लानुपर्छ, मैले लाने दिँदा उसको जति पुलिसको पाङ्रा अगाडि सबै चामलको बोरा राखिदिउँ, अब जान दिनुहुन्न, यहीँ फैसला हुन्छ भनेर। त्यसपछि एसपी साहबको फोन आयो, 2-3 चोटि फोन गर्नुभयो, मैले नै अब एसपी साहबलाई पनि यहीँ बोलाउनु पऱ्यो, ठाउँमा यो डिसिजन हुन्छ, यो त सधैँको हो, नेपालमा माल त सधैँ लोड भइरहेको छ। अनि त्यसपछि चाहिँ एसपी साहबले भन्नुभयो ठिक छ, तपाईँसँग बिल छ, उहाँको गल्ती भयो, अब चाहिँ छोडिदिनु पऱ्यो, भोलि बिहान फेरि एसपी साहबको यस्तो नगर्नुहोस्, तपाईँ बोर्डर सेक्युरिटी फोर्स हो, बोर्डरमा बस्नु भएको छ, आउने माल रोक्नु पऱ्यो नि। त्यही साथ साथ ठाउँमा बोर्डरमा चेकिङ हुन्छ, तपाईँहरू नरोक्ने, आएर नेपालगञ्जको धम्बोझीको माल समातेर हुन्छ, कसको बेइज्जत हुन्छ? प्रहरी प्रशासनको बेइज्जत भएन। सिभिलमा पनि घुमिरहेको छन्, भन्सारको कर्मचारी छन्, जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यो चेक गर्नु पऱ्यो नि। भन्सार गराएको छैन भने त लिलाम गर्नु पऱ्यो, त्यसलाई भन्सार पुर्याउनु पऱ्यो, त्यो जे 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 अब प्रक्रिया छ, जे जे सिस्टम छ, नेपाल सरकारको कानुन छ, त्यो अनुसार गर्नु पऱ्यो।
तर आरोप त तपाईँहरूमाथि पनि लाग्छ नि, उद्योग वाणिज्य सङ्घका नेताहरू अलिक बढी चाहिँ यो माल सामान छल गरेर भन्सार छली गरेर चाहिँ ल्याउने गर्छन् भनेर त्यो खालको अलिक भन्सारको छेउमा तपाईँहरू पनि हुनुभएको कारणले गर्दा यो एउटा आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
नै उद्योग वाणिज्य सङ्घ भनेको एकदम क्लिन हो, जो सही छ उसको पछाडि लाग्छ, जो गलत छ उसको पछाडि लाग्दैन। त्यसमा चाहे उद्योग वाणिज्य सङ्घको अध्यक्ष होस्, त्यसमा चाहे उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष होस्, गलत मान्छे गलत हो, तर त्यो म स्वीकार्दैन।
न तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन? जस्तो यो अहिले अब यो भन्सारकै छेउमा तपाईँहरू हुनुहुन्छ भनौँ न, एउटा महत्त्वपूर्ण भन्सार नाका छ जमुना नाका होइन, त्यो नाकाबाट अवैध सामानहरू चाहिँ नेपाल भित्रिन्छ, त्योमा चाहिँ व्यापारीहरूकै हात हुन्छ भन्ने कुरामा स्वीकार्नुहुन्छ?
त्यो त केरियर हो, केरियर व्यापारीहरूको सहमत हुँदैन त्यसमा। कसरी व्यापारीको सहमत हुन्छ तपाईँ? अब
जस्तो चल्ला ल्या हुन्छ, अवैध चल्ला बर्दियाको नाकाबाट उठाएर पुलिसले कब्जा गर्छ, अनि भन्सारमा चाहिँ आएका सामानहरू पुलिसले कब्जा गर्छ, अनि तपाईँ चाहिँ किन सहमत नहुने?
अब
त्यो कसले ल्याइदिन्छ?
कब्जा गर्छ हो, सही कुरा तपाईँले भन्नु। ल्याउने मान्छे त अलग्गै हो नि, त्यो
सामान त तपाईँ जस्तो मानौँ म एउटा व्यापारी भएँ, मैले नै किनेर ल्याउने होला उताबाट सामान होइन, एउटा
व्यापारी होइन। एउटा तपाईँले कुरा बुझ्नु भएन, इन्डियाबाट ल्याउने दुई तीन किसिमको मान्छे। एउटा जुन सानो व्यापारी साइकलमा गएर 5000 2000को सामान ल्याउँछ, एउटा साइकलमा केरियर हुन्छ, दिनभरि 3 चोटि 4 चोटि ओसार्छ सामान, एउटा उपभोक्ता हुन्छ। तीन किसिमको मान्छेहरू बढी जान्छ सामान लिनको लागि। त हाम्रो भनाइ के छ भने बर्दियाको पानी नेपालगञ्जमा आएर डुबान भयो त हामी नेपालगञ्जको घरको पानी रोडमा फालेर हुन्छ? हुँदैन नि। हामीले उता राप्तीको पानी अथवा बर्दियाको पानी जुन छ त्यहीँ लक गर्नु पऱ्यो नि। त्यो पानीको व्यवस्थापन कसरी गर्ने, त्यो पानी नेपालगञ्ज नआउन दिने, हाम्रो त्यो व्यवस्थापन त उता गर्नु पऱ्यो नि।
तपाईँहरूको भूमिका हुँदैन त्यो पानी नआउँदैन।
हाम्रो भूमिका हुँदैन। हाम्रो भूमिका के हुन्छ भने हामी त क्लियर छौँ नि, कि रुपैडियादेखि सामान आउन दिनुहुन्न। अस्ति सिडिओ साहबसँग पनि कुरा भयो, अध्यक्षजी जबसम्म म छु तबसम्म आउँदैन, हेर्नु होला 1 किलो चिनी पनि भन्सार भएर आउँछ, भने तपाईँलाई 25 किलोको माला बाहिरबाट मगाएर लगाइदिन्छौँ हामी, होइन। हाम्रो भनाइ के हो, क्लियर के हामी त ट्रक ल्याउने मान्छे हो, हामी त इम्पोर्ट गर्छौँ, हाम्रो व्यापारीले इम्पोर्ट गर्छ, उनी किन नम्बर 2 ल्याउँछ? हामी त बाहिर बिल काटेर सामान बेच्नुपर्छ, यहीँ राजस्व अनुसन्धान छ, यहीँ बाटोमा 10 ठाउँमा चेकिङ हुन्छ, अनि यहाँ नम्बर 2बाट सामान लिएर बाहिर बिल काट्न मिल्छ? मिल्दैन नि। त हाम्रो भनाइ के हो कि भन्सार टाइट हुनुपर्छ। आज तपाईँ हेर्नुहोस्, 3 महिनाको भन्सार 6 महिना बराबर उठिसक्यो। नेपालगञ्ज भन्सारको मैले कुरा गर्दैछु। लकडाउन थियो असारमा, आन्तरिक राजस्व कार्यालयमा जति पोहोर पैसा उठेको थियो, जति ट्याक्स उठेको थियो, अहिले उठिसक्यो। किन उठ्यो? किनभने बन्द भयो, लकडाउन भयो, त्यहाँबाट सामान आएन।
अवैध बाटो बन्द भयो।
अहिले नेपालको फ्याक्ट्रीहरू पनि चलेकै छ, नेपालको व्यापारहरू पनि चलेकै छ, सबै ठाउँमा राम्रो भइरहेछ। किनभने त्यता बन्द छ। दैनिक 5 करोडको अवैध सामान भित्रिनु भनेको यो नेपालगञ्ज मात्रै होइन, नेपालगञ्ज, कोहलपुर, सुर्खेत, दाङसम्म चाहिँ असर गर्दो रहेछ।
हो हो हो।
दाङको मान्छे आउँछ, सिबेरी बढिया गएर सामान किन्छ। हाम्रो भनाइ के छ, नेपाल सरकारको जुन कानुन छ, जस्तै हाम्रो माथि कानुन लागू हुन्छ नि त, हामीले बिना प्यान नम्बर लिएर पसल खोल्न सक्दैनौँ, प्यान नम्बर पहिला दर्ता गराउनु पऱ्यो, त्यसपछि चाहिँ पसलको सटर उठाउनु पऱ्यो, हाम्रो माथि कानुन हुन्छ। त्यस्तै भन्सारमा पनि त्यो जुन कानुन छ नेपाल सरकारको, त्यो लागू हुनुपर्छ। किनभने त्यो हाम्रो लागि मात्रै होइन, एउटा व्यवसायको लागि मात्रै हो। मैले कमाएर त सरकारलाई दिने हो। मैले इन्कम ट्याक्स भनेको के हो? इन्कम भएपछि त्यसमा आफ्नो परिवारको 2 लाख काटेर, त्यसपछि चाहिँ हाम्रो आफ्नो खर्च काटेर अनि जति इन्कम हुन्छ त्यसमा हामीले दिने हो। भोलि जब व्यापारै हुँदैन, इन्कमै हुँदैन, म ट्याक्स कहाँबाट दिन्छु? मालै भन्सार हुँदैन, भन्सारमा 13% भ्याट कहाँबाट आउने, 15% भन्सार कहाँबाट आउने, कहाँबाट आउँछ? त्यो आउने हुन्न। हाम्रो भनाइ के हो कि त्यही टाइट गर्नुपर्छ र नेपालको प्रगति पनि त्यसमा छ। अहिले चाहिँ माथिसम्म पनि हाम्रो अब मन्त्रीज्यूहरूले पनि यो कुरा स्वीकार्नु भएको छ कि चाहिँ भन्सार टाइट भएपछि यहाँको फ्याक्ट्री पनि चल्ने भयो, भन्सार पनि उठ्ने भयो, सबै थोक राम्रो हुने भयो।
अब त्यसले गर्दा मूल्य वृद्धि पनि भइरहेछ, व्यापारीहरूले चाहिँ अनावश्यक मूल्य चाहिँ वृद्धि गरिरहेछन् भन्ने आरोप सुन्नु भएको छ तपाईँले कहिले?
छैन, कहिले प्याजको मूल्य वृद्धि मैले सुनेको थिएँ, त्यसपछि त अरू जनरल आइटमको मूल्य वृद्धि कसरी हुन्छ? तपाईँले एउटा बिस्कुट किन्नुहुन्छ, त्यहाँ 10 एमआरपी छ, 10 रुपियाँ एमआरपीको बिस्कुट किन्नुहुन्छ, तपाईँ 15 दिनुहुन्छ, तपाईँ तुरन्तै झगडा गर्नुहुन्छ नि त।
तर यहाँ चाहिँ म तपाईँलाई एउटा सानो है, यो खास चाहिँ सेवन गर्नु हुँदैन भनेर भन्छ होइन, नगरेकै राम्रो, बट्टामा पनि त्यो धुम्रपान अथवा मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिरहेको छ। एउटा सानो उदाहरण दिउँ तपाईँलाई। फ्याक्ट्री नेपालमै भएको होइन, मेगाश्री भन्ने उसको नेपालमै छ होइन।
नेपालमा
अब लकडाउनको बहानामा त्यसको प्रति गोटा मूल्य अहिले दोब्बरले वृद्धि भएको पाइन्छ बजारमा।
अहिले त छैन, बिचमा एकचोटि भएको थियो। त्यतिखेर
त्यसमा कसको हात हुन्छ? व्यवसायको हुँदैन।
म भन्छु त्यसमा के हुन्छ भने जब कुनै चिज यो इकोनोमिक हो कि तपाईँसँग कुन एक बोरा माल छ, ग्राहक 20 बोराको लागि उभिरहेछन् बाहिर, त्यो अटोमेटिक अलिकति फरक पर्छ त्यतिखेर। जस्तै आज प्याज इन्डियाले बन्द गर्यो, भएको प्याज यहाँ मगायो,
त्यो मैले एउटा त्यो गुटकाको एउटा मात्र उदाहरण दिएको, त्यस्ता धेरै वस्तुहरू बजारमा चाहिँ मूल्य बढिराखेको छ।
एक्जाम्पल
जस्तो टमाटरकै कुरा गर्नुहोस् तपाईँ, माथि भइसक्यो, प्याज अघि तपाईँले आफै भनिसक्नु भएको छ। यसको सहजीकरणका लागि उद्योग वाणिज्य सङ्घको भूमिका हुँदैन भने खै खै
हुन्छ, उद्योग वाणिज्य सङ्घले गरेको। ल लकडाउनको बेला सिडिओ साहबले भन्नुभयो खाद्यान्न आइटम सर्टेज हुनु हुँदैन, सहज रूपमा पाउनुपर्छ। अध्यक्षजी तपाईँ यसमा आफै हिँडिदिनु पर्यो। हामी कर्फ्यूको बेला पनि परिचयपत्र झुन्ड्याएर हिँडेको हौँ। हेर्नुहोस्, किराना पसलहरूमा तपाईँले मूल बढाएर बेच्नुहुन्छ, चामलको मूल बढाउनुहुन्छ अथवा आँटाको मूल मूल्य बढाउनुहुन्छ भने तपाईँ कारवाहीमा पर्नुहुन्छ। त भएन नि, लकडाउनको बेला कहाँ भयो मूल्य वृद्धि भएन। अब यो सुर्ती भयो, अब 5 रुपियाँ भारूमा पाउने सुर्ती यहाँ 75 रुपियाँ पनि बिक्यो, 70 रुपियाँ पनि बिक्यो।
तपाईँले पनि बेच्नु पर्थ्यो त।
न म त सुर्ती बेच्दैन। हेर्नुहोस्, म चाहिँ आफ्नो पसलमा सुर्ती, गुटखा, मिठा सुपारी, रक्सी यो सबै आइटम म बेच्दैन। यो क्लियर गरिदिन्छु तपाईँलाई, यो आइटम म बेच्दैन, यो हानिकारक आइटम हो, त्यस कारण म बेच्दैन। त्यो बिक्यो नि, त्यो त अब इन्डियाबाट आउने चोरेर ल्यायो बेच्यो, त्यो फरक पार्ट भइगयो। तर जुन नेपालमा सामान अभाइलेबल थियो, जस्तै चामल इन्डियाबाट भन्सार भएर लकडाउनमा पनि चामलको मूल्य त बढेन, अरू खाद्यान्न आइटमको मूल्य बढेन। अनि पछि सिडिओ साहबले भन्नु ठिक छ, उद्योग वाणिज्य सङ्घले हामीले धेरै सहायता गर्यो, मूल्य बढ्न दिएन। अरू ठाउँ बढ्यो, नेपालगञ्जमा बढेन नि। नेपालगञ्जमा चाहिँ फालाफाल भयो। यहाँसम्म काठमाडौँबाट पनि उद्योग मन्त्रालयबाट पनि हामीलाई फोन आउँथ्यो, त्यहाँ कति छ स्टक, कति दिनको लागि पुग्छ, लकडाउन भइरहेछ, मूल्य बढ्छ कि बढ्दैन, कसो स्टक यहाँ टन्नै छ सर, स्टकको लागि चिन्तै लिनु पर्दैन, जति स्टक छ हामीले 2-3 महिनाको लागि मजाले पुग्छ, यहाँ रेट बढ्दैन, रेट बढेन। त्यो उद्योग वाणिज्य सङ्घले सहभागिता गर्यो नि, कुनै पनि अब त्यो आइटमहरूको रेटै बढ्न दिएन।
अब म तपाईँलाई चुन्ना भनौँ या अब्दुल भनेर भनौँ?
अब्दुलै भन्नुहोस्।
अब्दुल भनौँ है। चुन्ना भनेको कसरी रह्यो तपाईँको? त्यो कसरी चिन्दा रहेछ?
नाइ त्यो
मलाई चिनाउने मान्छेले चाहिँ तपाईँलाई के भनेर चिनाउनु भयो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष मात्रै उहाँको परिचय होइन, यहाँको लोकल व्यापारीहरूले चाहिँ चुन्ना भन्यो भने चिन्छ अध्यक्ष भन्नुभन्दा बढी भनेर भन्नुभयो। त्यो पहिचान चाहिँ कसरी स्थापित भयो?
चिन्छन्, पहिचान बच्चामा चुन्ना चुन्ना भन्थे, मायाले भनेको, अब त्यो नाम पछिसम्म पनि भइगयो।
मायाले भनेको। अहिले यो 40 वर्षकै उमेरमा उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको अध्यक्ष हुनुभएको छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जीवनको अन्तिम कालखण्डमा तपाईँको उद्देश्य चाहिँ के हुन्छ? के गरेर चाहिँ यो छाप छोड्ने विचार छ समाजमा?
सबभन्दा पहिला त यो कार्यकाल सफल बनाउने, यो कार्यकालमा व्यापारीको जुन एउटा ग्यापिङ छ, दूरी छ उद्योग वाणिज्य सङ्घको, त्यो नजिक ल्याउने, एउटा फिलिङ गराउने कि उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो संस्था हो, तपाईँ व्यापारीको संस्था हो। त्यो सकभर हामीले यो लकडाउनभित्र पनि धेरै काम गरेर हामीले व्यापारीसँग धेरै नजिक भएछ। अहिले व्यापारीले भनिरहेछन् कि वास्तवमा उद्योग वाणिज्य सङ्घ चाहिन्छ, अहिले आफै गएर उद्योग वाणिज्य सङ्घ पहिला दर्ता गराउनुपर्छ है। किनभने लकडाउनको बिचमा पनि हामीले परिचय पत्र बनाएर दियौँ, सिडिओ साहबसँग अनुमति लिएर खाद्यान्न पसल, अब डेरी पसल, तिनीहरूलाई हामीले परिचय पत्र बनाएर दियौँ।
त्यो त तपाईँको यो कार्यकाल सफलताको भन्दा पनि मैले जिन्दगीको अन्तिम बिन्दुमा चाहिँ समाजका लागि के छोडेर जाने विचारमा हुनुहुन्छ भनेको मैले।
त्यो त भविष्यवाणी कसैले पनि भन्न सक्दैन।
भविष्यवाणी नै योजना त हुन्छ नि त,
योजना छ, अब त्यो त पछि भनौँला।
आज नभन्नु,
अहिलेको पिरियडमा चाहिँ यो कार्यकाल सफल गरौँ, यो गरौँ, त्यसपछि पछि पछि अब बाटो खुल्दै जान्छ, अगाडि जाँदै जान्छ।
कार्यकाल सफलता मात्रै बनाउने। हुन्छ, अर्को संवादमा फेरि थप कुराकानी गरौँला हामी। तपाईँ हामी नजिकै छौँ, फेरि फेरि संवादको श्रृङ्खला जोडिँदै गर्ला। आजका लागि चाहिँ यो तपाईँले भने जस्तै तपाईँको कार्यकाल एकदम स्वर्णिम बनोस्, मान्छेहरूले चाहिँ अब्दुल वाहिद मन्सुरीको कार्यकाल चाहिँ एकदम उत्कृष्ट भयो भनेर व्यवसायहरूले त्यो खालको चाहिँ वर्णन गरून्, पछिसम्म तपाईँको तारिफ गरून्। यो शुभकामना तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद।
धन्यवाद, धन्यवाद। आज मलाई बोलाएर दुई शब्द राख्ने जुन मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अन्तिममा एक के भन्न चाहन्छु, नेपाली व्यापारीलाई, नेपाली जनतालाई के भन्न चाहन्छु, सकभर मेड इन नेपालको सामान प्रयोग गरौँ, मेकिङ नेपालको सामान प्रयोग गरौँ र नेपालमै सामान किनौँ, त्यो म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
ल, thank you.
हामीसँग यति बेला टिकटकको यो सेगमेन्टमा आजको दिनमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अब्दुल वाहिद मन्सुरी, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँको शब्द सापटी लिँदै आजका लागि टिकटकबाट म पनि बिदा लिनुपर्ने बेला भइसकेको छ। उहाँले भन्नुभएको छ स्थानीय उत्पादनको प्रयोगमा जोड दिउँ, नेपालकै उत्पादन, मेड इन नेपाल भन्नुभएको छ, नेपालकै उत्पादनको प्रयोगलाई चाहिँ अलि बढी जोड दिउँ, उत्पादनमा वृद्धि गरौँ, आयातलाई प्रतिस्थापन गर्ने दिशामा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै थप सूचनामूलक सामग्रीहरू तपाईँका लागि छोड्दै यो टिकटक सेगमेन्टसँगै मर्निङ मिक्सको यो आजको श्रृङ्खला यहीँ बिट मार्छु। तपाईँको दिन शुभ बितोस्। पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस्। नमस्कार।